सबैजनालाई जय देश जय माटो भन्न चाहन्छु। र धेरैजनाले चाहिँ मेरो टिकटक भिडियोदेखि लिएर यता फेसबुक भिडियो हरेक ठाउँमा चाहिँ मेरो क्लिपहरू बढाइ चढाइदेखि लिएर चढाइ बढाइदेखि लिएर हरेक कुरा गरेर यहाँनिर सार्वजनिक गरिरहेको रहेछ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नु सुन्नुहोला र आफ्नो प्रतिक्रिया राख्नुहोला र सेयर पनि गर्नुहोला है त। भ्रम नफैलाउनुहोस् है, भ्रम नफैलाउनुहोस्, कुरा बुझेर मात्रै भिडियो बनाउनुहोस् अथवा भ्युज कमाउनका लागि हुन्छ या के कसरी हुन्छ, तपाईँहरूलाई त खुट्टा तान्नु छ होइन, तर कुरा चाहिँ के हो त भनेर म तपाईँहरूलाई क्लियर गराउँछु है त। यो कन्ट्रोभर्सी अथवा यो वाद विवाद भनेको अहिलेको होइन, भदौ 23 गते जेनजीको आन्दोलन पछाडिको कुरा हो है। भदौ 23 गते जेनजीको आन्दोलन कसरी भयो त, त्यो मलाई मात्र होइन सारा नेपालीलाई थाहा छ। त्यो आन्दोलन भनेको हामीले भ्रष्टाचार अन्त्य हुनुपर्छ, एकैजनाले बारम्बार देश चलाउने होइन, होइन, र भ्रष्टाचार अन्त्य हुनुपर्छ र नेताको छोराछोरीले चाहिँ एकदमै राम्रो लाइफ जिउने, हामी चाहिँ जहिले तलको तलै बस्नुपर्ने होइन। हरेक कुराहरू महँगो भइरहेको छ नेपालमा, हामी नेपालीहरूले जागिर पाइरहेको छैन, जहिले विदेश जानुपर्ने, लाखौँ ऋण लिएर विदेश जानुपर्ने, नेपालमा भन्दा पनि विदेशमा धेरै युवाहरू छरपष्ट भएको देखेर हामीले त्यो आन्दोलन गरेको थियौँ, नयाँ नेपाल हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर। त्यो आन्दोलनको कुरा अहिले सम्झिँदा पनि मलाई यति आक्रोश हुन्छ, यति धेरै होइन, त्यो म सम्झिन सक्दिनँ क्या। र त्यति बेला आन्दोलनमा म मात्र नभएर हाम्रो ठुल्ठुला सेलिब्रेटीहरू, अहिले ठुल्ठुला नेताहरू सबैजना उभिनु भएको थियो र सबैजनाले साथ सपोर्ट दिनुभएको थियो हामीलाई। हामी त जेनजी हो है, हामी सबैलाई सपोर्ट गर्नुभएको थियो र हामी सडकमा उत्रेको थियौँ। र जब उत्रिँदै गर्दाखेरि ताकी ताकी गोली हानियो, निधारमा, छातीमा होइन, खुट्टामा, पेटमा, जब ताकी ताकी गोली हानियो भदौ 23 गते जेनजीको आन्दोलनको कुरा गर्दैछु मैले, त्यो हानिसकिसके पछाडि हाम्रै साथीहरूलाई बकी ढालो हाम्रै आँखा अगाडि। त्यहाँपछि त्यसको भोलिपल्ट 20 गते हामीले के गर्यौँ, आवाज उठायौँ। के अरे हामी जस्तो विद्यार्थीलाई अथवा हामी जस्तो जेनजीलाई अनि अर्काको छोराछोरीलाई यसरी के अरे गोली ताक्न मिल्दैन, हानि के अरे टाउकोमा, छातीमा गोली ताक्न मिल्दैन, खुट्टामा हानेको भए ठिकै थियो, तर निधारमा छातीमा ताकी ताकी गोली हानेको हो कि होइन है। 23 गते धेरैजना हाम्रो साथीहरू मरिसके पछाडि 24 गते हामी सडकमा उत्र्यौँ। म मात्रै होइन, त्यहाँ नेपालमा 3 करोड जनसङ्ख्या छ भने 1 करोड जनसङ्ख्या सबैजना है, सबैजना सडकमा उत्रेको थियो। के त्यो 1 करोड जनसङ्ख्यामा कोही पनि नेता थिएन? कोही पनि नेताको छोराछोरी थिएन? कोही पनि बुद्धिजीवी थिएन? कोही पनि त्यहाँनिर टिचरदेखि लिएर कोही पनि थिएन? त्यो अरू अरू थुप्रो होइन, इन्जिनियर, पाइलट, टिचर, ड्राइभर, सडकमा हिँड्नेदेखि लिएर बच्चा, वृद्ध सबैजना सबैजना सडकमा आएको थियो, सबैजना साथ सपोर्ट दिएको हो है। तर मैले जुन भिडियोमा भनेको थिएँ हामीले यसरी यसरी जलाउँदै जलाउँदै गयौँ भनेर, तर मैले जलाएको होइन, हामीले भन्नुको मतलब कसैले जलाएको थियो, त्यसमा मैले सपोर्ट गरेको मात्रै हो। किनभने म त ब्लगर हो, म त भिडियो बनाउँदै हिँड्छु, भिडियो बनाउँछु। त्यति बेला त हाम्रो श्रम सांस्कृतिक पार्टीको नाम निशाना पनि थिएन, पार्टी दर्ता भएको 2 महिना हुँदैछ है। तपाईँहरूलाई यो कुरा पनि याद होस्, पार्टी दर्ता भएको 2 महिना हुँदैछ र 2 महिनादेखि मात्रै म त्यो पार्टीमा संलग्न भएको हो। त्योभन्दा अगाडि म के थिएँ, उमा चाम्लिङ ब्लगर थिएँ है। यो कुरा पनि तपाईँहरूलाई याद होस्। र मैले भिडियो बनाउँदै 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 गएँ, मैले कुनै पनि भिडियोमा मैले जलाउँदै गरेको, फोड्दै गरेको, तोड्दै गरेको कुनै पनि भिडियो छैन। र तपाईँहरूले जुन भिडियोमा देखाएर हामीले परबाट खिचेको भिडियो, परबाट धुवाँ उड्दै गरेको भिडियो जुन तपाईँले लगाउनु भएको छ, त्यो सिंहदरबारको भिडियो पनि होइन है, यता गोदावरी साइडको। र त्यो भिडियोमा परबाट हामीले जुम गरेर भिडियो बनाएको छौँ, जुम गरेर तानेर। म त्यहाँ गएर आगो लाउँदै गरेको, फोड्दै गरेको त्यो कदापि पनि छैन। र अर्को कुरा, हामी त्यहाँबाट स्कुटरमा चढेर हामी सातो बाटो हुँदै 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 सबै ठाउँ घुमेको, घुम्न चाहिँ हामी सबै ठाउँ घुमेको हो, हा गर्दै हामी सबै ठाउँ घुम्यौँ, तर जलाउनु चाहिँ हामीले कतै पनि जलाएको छैनौँ र जलाउन पनि सक्दैनौँ र हाम्रो त्यो नियत पनि थिएन है। हामी खुसी भएकै हो, किनभने हामीले सरकार ढाल्यौँ भनेर खुसी भएकै हो, तर त्यो हामीले कुनै पनि ठाउँ हामीले जलाएको पनि छैन र जलाउँदै गरेको है। तपाईँहरूले मुखले त भनिन्छ नि, आक्रोशमा जे पनि भनिन्छ नि, तर जलाउँदै गरेको फोटो भिडियो ल्याउनुहोस् न, होइन? यसरी जलाउँदै गरेको अनि त्यहाँपछि तोडफोड गर्दै गरेको अनि पो कुरा आउँछ त। त्यसो त त्यहाँनिर त म मात्र नभएर त्यहाँ मैले भने लाखौँ होइन कि करोड मान्छे त्यहाँ उत्रिरहेको थियो क्या। र अहिले धेरैजना हाम्रो नयाँ नयाँ पार्टीका के अरे व्यक्तिहरूले पनि मलाई धेरैजनाले समानुपातिकको उम्मेदवार हुनुहुँदो रहेछ, फिर्ता गर्नुहोस् तपाईँले के अरे समानुपातिकको उयोहरू भनेर पुरा दिइराखेको रहेछ है। तपाईँहरूलाई म के चाहिँ म तपाईँहरूलाई सम्झना, तपाईँहरूलाई रिमेम्बर गराउन चाहन्छु भने अहिले जति पनि तपाईँहरूको टिममा उम्मेदवारहरू हुनुहुन्छ, पहिलो कुरा त सुदेन गुरुङ जो चाहिँ जेन्जीको लिडर, जेन्जीको आन्दोलनको लिडर भनेको लिडरले त सबै कुरा अराउ पराई गर्ने हो नि त। त्यसो त यो जलाऊ, यो फुटाऊ, त्यो गर, यो गर भन्दै अराइ पराइ गर्ने लिडर होइन, लिड गर्ने लिडर होइन। त्यसो त त्यो सबै कुरा हुनुमा त कसको हात छ? सुदेन गुरुङको हात हुनुपर्ने होइन र? किन उहाँ त लिडर हो नि त है, जेन्जीको लिडर हो नि त उहाँ त। 23 र 24 गतेमा जति घटनाहरू घटे अथवा जति चिजहरू भए यसको लिड गर्ने सुदेन गुरुङ हुनुहुन्छ नि त, अनि उहाँ पनि उम्मेदवार हुनुहुन्छ। त्यसो त यस्तो धेरै व्यक्तिहरू उम्मेदवार हुनुहुन्छ र त्यति बेला आन्दोलनमा है एकजना के अरे 1 लाख मात्रै होइन कि 1 करोड व्यक्तिहरू हुनुहुन्थ्यो। के सबैजनाले जेल लगाउनुहुन्छ कि? सबैजनाको फोटो भिडियोहरू छ मसँग। भलै होला त्यहाँ जलाउँदै गरेको त हुनुहुन्न होला, खुसी हुँदै यस हामीले गऱ्यौँ, काया प्लट गऱ्यौँ भन्दै गरेको भिडियोहरू होइन, फोटोहरू त धेरै छ मसँग, किनभने म पनि त्यो आन्दोलनमा हिँडेको हो। त्यही भएर तपाईँहरूलाई म के सम्झना गराउन चाहन्छु भने यो आन्दोलन त्यत्तिकै भएको होइन है, र हाम्रो त्यो नियत पनि थिएन। र म कस्तो व्यक्ति हो त्यो तपाईँहरू डेली मेरो भ्लग हेर्ने, डेली भिडियो हेर्ने व्यक्तिहरूलाई पनि थाहा छ। म त्यो त्यहाँसम्म गएर तोडफोड गरेर दुनियाँ गर्ने म मान्छे पनि होइन। म एउटा समाजसेवी हो होइन, म एउटा व्यापार बिजनेस गरिरहेको मान्छे हो, म एउटा विद्यार्थी हो र म एउटा जेन्जी पनि हो है। यति कुरा तपाईँहरूले याद गर्नुहोला। र तपाईँहरूले जति पनि अहिले भ्रम फैलाइराख्नु भएको छ, अपोजिसन पार्टी होस् या तपाईँहरू कुनै पनि पार्टीमा आस्था राखेको व्यक्ति होस्, कुनै पनि व्यक्तिलाई आरोप लाउनुभन्दा अगाडि अथवा कसैलाई केही भन्नुभन्दा अगाडि के त्यो व्यक्ति मात्रै थियो त्यो ठाउँमा सामेल होइन, के त्यो घटना मैले नै घटाएको हो अथवा मैले मात्रै गर्दाखेरि त्यो चिजहरू भएको हो, के सिंहदरबार जलाउनुमा मेरो हात थियो, मैले गएर जलाएको थिएँ, यो कुराहरू तपाईँले याद गर्नुहोस् है। र सबैजनालाई थाहा छ सिंहदरबार कसले जलाएको थियो र त्यसमा को सामेल थियो र किन जलाइयो है, र सिंहदरबार लगायत अरू भवनहरू किन जलाइयो र को को थियो त्यहाँ, त्यो तपाईँहरूलाई प्रश्न गर्छु कि म, थाहा छ नि त तपाईँहरूलाई, तर मलाई के गरिराख्नु भएको छ, टार्गेट बनाइराख्नु भएको छ। किनभने तपाईँहरूले ठुल्ठुलो व्यक्तिहरूलाई, ठुल्ठुलो मान्छेहरूलाई त केही गर्न सक्नुहुन्न र यो नेपाललाई नेपाल हो भन्ने लायक बनाउन लागिरहेको छैन क्या हाम्रो नेताहरूले, त्यो पनि थाहा छ। भ्रष्टाचार गरेर कतिजनालाई के के आन्दोलन भयो योभन्दा अगाडि होइन, कतिजना मारियो हाम्रो नेताहरूको हातबाट, के के हो, यो त सबै तपाईँहरूलाई थाहा छ नि त होइन। अनि तपाईँहरूले त्यो कुराले त खण्डन गर्न सक्नुहुन्न। म एउटा सोझो गाउँको नर्मल होइन, यस्तै यस्तै व्यक्तिहरूलाई त तपाईँहरूले खोज्ने हो नि, यस्तै व्यक्तिहरूलाई त तपाईँले तल झार्ने हो नि, किनभने म त केही गर्छु भनेर लागि परिरहेको छु नि त, त्यही भएर खुट्टा तान्नु भएको होला, तर सक्नुहुन्न है, सक्नुहुन्न, सत्यको जित हुन्छ, बुझ्नुभयो नि। त्यही भएर एक आपसलाई आलोचना लाउनु, एक आपसलाई नराम्रो भन्नुभन्दा अगाडि पहिला सोच्नुहोस्, बुझ्नुहोस्, अनि मात्र भन्नुहोस्। यही भन्न चाहन्छु। जय देश, जय माटो।